स्टार्ट।
सम्पूर्णमा नमस्कार। अब एक्स्ट्राअकुलर मसल्सको पार्ट 2 गरौँ हामी। अब एक्सनमा मैले भने ल्याटरल ल्याक्टसको काम के हो? अब यहाँ दुईटा बडा कन्फ्युजिङमा छ, एबिडक्सन र एबडक्सन र एडक्सन। एडक्सन याद राख्नु, डी एडिडी र एबिडी। एडक्सन भनेको टुवार्ड्स मिडियल साइड, नाकतिर। एबडक्सन भनेको टुवार्ड्स अपोजिट भनेको अर्कोतिर, साइडतिर। चाहिँ ल्याटरल ल्याक्टस भनेको ल्याटरल रेक्टसले के गर्छ? ल्याटरल ल्याक्टस यता हुन्छ, एबडक्सन भनेको बाहिरतिर लान्छ। त्यस्तै मिडियल रेक्टसले के गर्छ? एडक्सनतिर गर्छ। अब आउँ, यो चाहिँ ध्यान दिनुहोस् तपाईँहरूले। सुपिरियर भनेको सुपिरियर रेक्टस, सुपिरियर भनेको माथि, जहिले पनि इलिभेसन गर्ने हो, होइन? अब यो सुपिरियरले इन्टर्ट गर्छ कि एक्सटर्ट गर्छ र एबडक्सन गर्छ कि गर्दैन, त्यसमा चाहिँ मेरो नेमोनिक याद राख्नुहोस्। सुपिरियर are इन्टर्टर्स। हेर्नुहोस्, सुपिरियर रेक्टस होस् कि सुपिरियर अब्लिक हो, त्यसको काम इन्टर्सन छ, इन्टर्सन छ, इन्टर्सन छ, बुझ्नुभयो? सुपिरियर रेक्टसले पनि इन्टर्सन र अब्लिकले पनि इन्टर्सन गर्छ, होइन? त्यस्तै इन्फेरियरले के गर्ने भयो त्यसो भए? एक्सटर्टर गर्ने भयो, एक्सटर्ट गर्ने भयो। अब त्यसै अनुसार अर्को याद राख्नुहोस्, रेक्टाई are adductor. हेर्नुहोस् है, इन्फेरियर रेक्टसमा पनि एडक्सन छ, होइन? सुपेरियर रेक्टसमा एडक्सन छ। अब्लिक are एबडक्टर्स भनेको एबडक्सन गर्ने भयो, होइन? पछि याद राख्ने, सुपिरियर चाहिँ इन्टर्ट र रेक्टाई are चाहिँ एडक्टर, अब्लिक are abductors. यति याद राख्नुभयो भने अब तपाईँले यसमा चाहिँ प्राइमरी गेज, प्राइमरी एक्सन पनि सोध्न सक्छ, जहिले पनि याद राख्नुहोस्। जस्तै सुपिरियर अब्लिकको प्राइमरी एक्सन के हो? टर्सन मुभमेन्ट हो। किन अघि भनेको थिएँ नि त, यो सुपिरियर अब्लिक चाहिँ कसरी हुन्छ? ट्रक्लियाबाट आएर पछाडितिर जोइन गरे हुन्छ। त्यस्तै इन्फेरियर अब्लिक चाहिँ अगाडिबाट आएर जोइन गरे हुन्छ। भनेको यिनीहरूको प्राइमरी एक्सन चाहिँ टर्सन, इन्टर्सन हो, होइन? सुपिरियरको इन्टर्सन, इन्फेरियरको एक्सटर्सन, होइन? त्यस्तै सेकेन्डरी एक्सन चाहिँ इलिभेसन र डिप्रेसन। जस्तै सुपिरियर अब्लिकले सुपिरियरको उल्टो काम चाहिँ हेर्नुहोस्, सुपिरियरले डिप्रेसन गर्छ, इन्फेरियरले चाहिँ इलिभेसन गर्छ। याद राख्नु, यो चाहिँ ध्यान दिनुपर्छ, होइन? अब यहाँ अघि मैले भने superior are intorters, inferior are extorters, recti are adductors, oblique are abductors. अब यो केही तपाईँको याद गर्नुपर्ने चिज हुन्छ एगोनिस्ट र एन्टागोनिस्ट। एगोनिस्ट भनेको के हो त, होइन? कुनै मसल्स जस्तै राइटलाई तपाईँले राइट साइड, आईलाई राइट साइडतिर हेर्नलाई कुन मसलले काम गर्यो त? ल्याटरल रेक्टसले काम गर्यो। राइट आईलाई लेफ्टतिर हेर्न कुन मसलले काम गर्यो? राइटको मिडल रेक्टसले काम गर्यो। त्यसैले for left movement, left eye movement, right eye movement towards left, मेरो मिडल रेक्टाई चाहिँ के भयो? एगोनिस्ट मसल भयो। र एन्टागोनिस्ट के हो भने त्यही आँखाको उल्टो मसल, जस्तै राइटको ल्याटरल ल्याक्टसको उल्टो के हुन्छ? मिडल ल्याक्टस हुन्छ, राइटको मिडल ल्याक्टस हुन्छ। यो ल्याटरल के भन्छ होरिजेन्टलमा बुझ्न सजिलो छ, अब यसलाई भर्टिकल पनि हेरौँ, होइन? जस्तै राइटको यो गेज, राइट साइडको माथिको सुपेरियर गेजमा मेरो सबभन्दा एक्सन गर्ने मसल कुन भयो? सुपेरियर रेक्टाई भयो। त्यो यदि सुपेरियर रेक्टाईको एन्टागोनिस्ट के हुन्छ त? तल इन्फेरियर रेक्टाई हुन्छ। अब उल्टोतिर आउँ, नाकतिर आउँ। यो एक्सनको यसमा इलिभेसन कसको काम हो? राइटको इलिभेसन कसको काम हो? इन्फेरियर अब्लिक एगोनिस्ट भयो, होइन? र त्यसको एन्टागोनिस्ट के हो? इप्सिलेटरल एन्टागोनिस्ट तपाईँको सुपेरियर अब्लिक हो, होइन? सुपेरियर रेक्टसको इन्फेरियर रेक्टस भयो एन्टागोनिस्ट, र सुपेरियर अब्लिकको चाहिँ इन्फेरियर अब्लिक भयो। सजिलो छ याद राख्न, होइन? त्यस्तै सिनर्जिस्ट भनेको के हो त? अब एगोनिस्ट एन्टागोनिस्ट एउटै आँखासम्म हुन्छ। यो सिनर्जिस्ट भनेको these are muscle the same eye भनेको एउटै आँखाको, अघि मैले भने that move the same direction, होइन? जस्तै आँखालाई माथि ल्याउने काम कसको? सुपेरियर रेक्टसको र इन्फेरियर अब्लिकको, भनेको दुइटै चाहिँ सिनर्जिस्ट, एक अर्काका सहयोगी हुन्। दुइटै आँखा दुइटै ल्याउनेलाई सिनर्जिस्ट भन्छ। जस्तैको सुपेरियर रेक्टस र इन्फेरियर अब्लिक भनेको सिनर्जिस्ट मसल हो। सोध्न सक्छ तपाईँहरूलाई यसको सिनर्जिस्ट के हो त, होइन? जस्तै माथि ल्याउने मसलको सिनर्जिस्ट, सुपेरियर रेक्टसको सिनर्जिस्ट के हो? इन्फेरियर अब्लिक भयो। त्यस्तै इन्फेरियर रेक्टस मसलको सिनर्जिस्ट के भयो त? सुपेरियर अब्लिक भयो, तल लान्छ, होइन? भनेको सिनर्जी भनेको सँगै काम गर्ने, सँगसँगै काम गर्ने। त्यस्तै अब योक मसल के हो त? लाइक कन्ट्राल्याटरल सिनर्जिस्ट भन्छ, भनेको सँगसँगै काम गर्ने तर अपोजिट आँखाको। जस्तै राइटको मैले राइट साइडमा हेरेँ, यसमा चाहिँ राइटको ल्याटरल ल्याक्टस is working र लेफ्टको मेडियल ल्याक्टस is working, भनेको राइटको ल्याटरल ल्याक्टस र लेफ्टको मिडियल ल्याक्टस भनेको योक मसल भयो भन्छु, होइन? यसलाई चाहिँ तपाईँले कुन एक्सनमा कुन चाहिँ काम गर्छ याद राख्नुहोस्। त्यस्तै अब दुईटा ल छ हेर्नुहोस्, Hering's law of equal innervation भन्छ, कन्फ्युजन हुन्छ तपाईँलाई। This is the law of equal innervation. This law states that equal and simultaneous innervation flows to the yoke muscles for conjugate eye movement. भने कन्जुगेट भनेको सँगसँगै जानु पर्यो। कन्जुगेट भनेको राइट दुइटै राइटमा आउनु पर्यो, दुइटै आँखा, लेफ्ट हेर्दा दुइटै लेफ्टतिर जानु पर्यो, राइट आईले माथि लेफ्ट I दुइटैले सँगै माथि हेर्नु पर्यो, भनेको कन्जुगेट सँगसँगै जानलाई कन्जुगेट मुभमेन्ट भन्छ। र अघि मैले योक मसल के भने एउटा गेजमा एउटा आँखाको एउटा मसल र दुइटै अर्को आँखाको एउटा मसललाई योक मसल भन्छ। भनेको त्यो दुइटैमा चाहिँ इक्वल बराबर इनर्भेसन जानु भनेको हेरिङ्स लले भन्छ, होइन? र हेरिङ लको एक्सेप्सन के हो तपाईँले सोध्न सक्छ। DVD, dissociated vertical or horizontal deviations are exception to the Hering's law भन्छ, होइन? अर्को एउटा क्वेसन आउन सक्छ यहाँबाट, which deviation is higher, primary deviation कि सेकेन्डरी डेभिएसन? अब प्राइमरी सेकेन्डरी डेभिएसन के हो त्यो एकछिन भनिदिन्छु म। जस्तै प्यारालाइटिक स्ट्राबिस्मसमा के हुन्छ भने जुन आँखा प्यारालाइज छ त्यसको डेभिएसन भन्दा नन प्यारालाइटिक आईको जुन सधैँ आँखा हुन्छ त्यसको डेभिएसन त्यसमा चाहिँ बढी बाङ्गो देखिन्छ। यसलाई secondary deviation is larger than primary deviation भन्छ, जहिले पनि हुन्छ। किन हुन्छ? सेम यही हेरिङ्स ल भयो। मानौ मेरो राइट ल्याटरल ल्याक्टस प्यारालाइज भयो। अब राइट ल्याटरल ल्याक्टस प्यारालाइज भयो भने अब राइटलाई यो आँखालाई राइटतिर लाँदा बढी इनर्भेसन जानुपर्छ मलाई, अनि त्यति इनर्भेसन मेडियल ल्याक्टसलाई पनि जानु पऱ्यो नि त, होइन? जसले गर्दाखेरि यो आँखा बढी बाङ्गिन्छ अथवा बढी डेभिएटेड देख्छ कभर टेस्टमा। सो this phenomenon is तपाईँको हेरिङ्स लले हामीलाई एक्सप्लेन गरिदिन्छ। अर्को ल छ सेरिङटन्स ल भन्छौँ हामी। सेरिङटन्स ल भनेको increase innervation to one muscle is accompanied by reciprocal decrease in innervation भनेको अब फेरि इक्जाम्पल दिन्छु, राइटको ल्याटरल ल्याक्टस को योक मसल के हो, लेफ्टको मेडियल ल्याक्टस। तर मेडियल ल्याक्टसले काम गर्दा त यसको ल्याटरल ल्याक्टस लेफ्टको ल्याटरल ल्याक्टसमा त स्टिमुलस जानु भएन नि त, होइन? त्यसैले when right lateral ल्याक्टसमा यदि स्टिमुलेसन गयो भने लेफ्टको ल्याटरल ल्याक्टसमा अपोजिट इनर्भेसन, एउटामा 100 गयो भने अर्कोमा 0 जानु पर्यो, अपोजिट इनर्भेसन जान्छ, त्यही भनेको सेरिङटन्स ल हुन्छ। यसको एक्सेप्सन के हो त? डुआन्स रिट्र्याक्सन सिन्ड्रोमहरू हो। अब केही टर्महरू छन्, जस्तै डक्सन भनेको के हो त? Uniocular eye movement is called duction भनेको जहाँ चाहिँ हामी एउटा आँखाको मात्र मुभमेन्ट हेर्छौँ, एक्जामिन गर्छौँ, त्यसलाई डक्सन भन्छौँ। भर्सन भनेको कन्जुगेट बाइनोकुलर मुभमेन्ट भनेको दुइटै आँखाको सँगसँगै ल्याटरल एउटै साइडमा अथवा सुपेरियर सँगसँगै जाने मुभमेन्ट चाहिँ के हो? दुइटै आँखाको बाइलेटरल सँगसँगै जाने मुभमेन्ट चाहिँ भर्सन हो, होइन? त्यस्तै भर्जेन्स भनेको डिस्जुगेट भनेको राइट नेजलतिर आउनु पऱ्यो, लेफ्ट पनि नेजलतिर आउनु पऱ्यो भने त्यसै डिस्जुगेट, जस्तै कन्भर्जेन्स हुन्छ, these are disjugate movements. So यति लगभग टेक्स्ट गरौँ। त्यसपछि मैले चाहिँ केही क्वेसन पनि बनाएको छु। मैले तपाईँहरूको मसल एक्सनको लागि चाहिँ एउटा ठ्याक्क तपाईँहरूलाई सजिलो हुन्छ भनेर एउटा यसरी याद राख्नुहोस्। यो राइट I, यो लेफ्ट I, बिचमा नाक, ठिक? अब हेर्नुहोस् है, राइटको यो सुपिरियर रेक्टाई, इन्फेरियर रेक्टाई, ठिक छ, ल्याटरल रेक्टाई, मेडियल रेक्टाई, यो राइटको भन्दैछु है फेरि, होइन? यसको माथि चाहिँ इन्फेरियर अब्लिक, सुपेरियर अब्लिक, राइटको। अब ठ्याक्क यतातिर जाउँ, लेफ्टमा जाउँ, होइन? यसमा फेरि यस्तै medial recti, lateral recti, inferior oblique, superior oblique, SR superior recti र इन्फेरियर रेक्टस। यति याद राख्नुहोस् तपाईँहरूले। यति याद राख्नुभयो भने मसल एक्सनको प्राइमेरी गेज थाहा पाउनुहुन्छ है। अब हामी केही स्याम्पल क्वेसनहरू गर्छौँ। अब यहीबाट पढाएकोबाट स्याम्पल क्वेसन गर्छौँ। How many extra ocular muscles are present in each eye of ocular movement? 6. Very good. त्यस्तै extra ocular muscle develop embryologically from कहाँबाट आउँछ? इक्टोडर्म, इन्डोडर्म, मेजोडर्म। अघि भनेको थिएँ, मेजोडर्म भनेको थिएँ मैले, होइन? याद राख्नुहोस्, होइन? मेजोडर्म, होइन? मेजोडर्म यसको एन्सर, मेजोडर्म एन्सर।
मेजोडर्म एन्सर है। त्यसपछि अब अगाडि जाउँ हैन। त्यसपछि which muscles arise from annulus of Zinn हैन, कुन चाहिँ एनुलस जिनबाट आउँछ भन्दैछ है। फेरि याद राख्नुहोस् है, मैले के भन्छु, अल एक्स्ट्रा मसल गलत, four recti and superior oblique भनेको थिएँ नि, इन्फेरियर चाहिँ अर्कोबाट आउँछ भनेको यो यसको एन्सर के भयो? बी भयो हैन। बुझ्नुभयो नि, बुझ्यो होला हैन। भनेको यसको एन्सर के भयो? बी भयो है। ठिक, अब अगाडि जाउँ। त्यसपछि which extraocular muscle has its origin anterior to the eyeball? सबै पोस्टेरियरबाट आउँछ, एउटा एन्टेरियरबाट आउँछ भनेको थिएँ मैले, इन्फेरियर अब्लिक सी हैन। गुड। त्यस्तै inferior oblique muscles originates from कहाँबाट आउँछ त इन्फेरियर अब्लिक? याद गर्नुहोस् तपाईँले, अर्बाइटल फ्लोर भनेको थिएँ मैले हैन, अगाडिबाट फ्लोरबाट आउँछ हैन। त्यसपछि which rectus muscle has shortest tendon? अघि याद राख्नु मैले सर्टेस्ट टेन्डन सबभन्दा कति मेडियल रेक्टाइको भनेको थिएँ मैले, याद राख्नुहोस्, very good. Which rectus muscle has the broadest arc of contact? सबभन्दा बढी कसको हुन्छ याद राख्नुहोस्, मैले भनेको थिएँ ल्याटरल रेक्टस थिन हुन्छ, lateral rectus is the thinnest but arc of contact सबभन्दा बढी कसको हुन्छ? ल्याटरल रेक्टसको हुन्छ, याद राख्नुहोस्। त्यसरी यसरी तपाईँहरूले क्वेसनमा मिलाउँछ। थिनेस्ट एक्स्ट्रा मैले अघि भने ल्याटरल रेक्टस अघि नै भने आइहाल्यो, ठिक छ। यसरी पढ्नुभयो भने कोरिलेट गर्ने तपाईँहरूले मजाले राम्रो गर्नुहुन्छ। Fibers of which muscle are attach to the LPS? एलपिएसको कुनसँग कनेक्सन हुन्छ? अघि भनेको थिएँ मैले सुपेरियर रेक्टस। सुपेरियर रेक्टसको कुन कन्टेक्समा भनेको थिएँ? सुपेरियर रेक्टसको अपरेसन गर्दा टोसिस हुनसक्छ पनि भनेको थिएँ मैले, याद राख्नुहोस् है छुँदाखेरि। Which is the longest extraocular muscle? सबभन्दा लङ्गेस्ट कुन हो? सुपेरियर अब्लिक, किनभने अगाडि गएर पछाडि आउँछ हुकबाट होइन, याद राख्नुहोस्। त्यसपछि प्राइमरी एक्सन अफ ल्याटरल रेक्टसको के हो? ल्याटरल रेक्टस, ल्याटरसको काम के हो? बाहिर फाल्ने, भनेको एबिडक्सन, बाहिर फाल्ने। Which muscle produces intorsion as its primary action? Intorter याद राख्नु, सुपेरियर are इन्टर्टर्स भनेको छु मैले हैन। सुपेरियरको इन्टर्टर प्राइमरी एक्सन, अब्लिकको चाहिँ प्राइमरी एक्सन के हुन्छ? इन्टर्सन हुन्छ, सुपेरियर इन्टर्सन, त्यसको सुपेरियर अब्लिक हुन्छ यसको एन्सर, ठिक छ? हेर्नुहोस् है, सुपेरियर अब्लिक, ठिक। The primary action of the inferior oblique, सुपेरियरको इन्टर्सन छ भने यसको के हुन्छ? एक्सटर्सन हुन्छ, त्यो धेरै तपाईँहरूले सोच्नै पर्दैन। Which muscle is responsible for elevation of the upper eyelid? पहिले अघि भनेको थिएँ आँखा खोल्ने काम कसको हो? एलपिएसको हो। बन्द गर्ने कसको हो? अर्बाइकुलेरिस अकुलाईको हो, याद राख्नु। C answer. Muscle that move the eye in opposite directions are called. Opposite direction के हो? अपोजिट डाइरेक्सनलाई के हो भने एन्टागोनिस्ट, एन्टागोनिस्ट पानी बराबर एन्टागोनिस्ट, एन्टा एन्टी एन्टी भयो होइन। त्यसैले the muscles primary responsible for particular movement is known as, म के भनेको थिएँ मैले? एगोनिस्ट भनेको थिएँ नि त, याद राख्नुहोस् न। एगोनिस्ट एउटा आँखामा जुन मसल साइडमा लाने हो त्यसलाई एगोनिस्ट भन्छ होइन, होइन डी आयो। Which pair are ipsilateral synergist for depression? अब हेर्नुहोस् है, तल आँखा तल गर्नलाई पहिले डिप्रेसर को को हो त हेर्नु, सुपिरियर चाहिँ डिप्रेसर हो त, रेक्टस सुपिरियर रेक्टस डिप्रेसर होइन नि त, यो कट्यो होइन। त्यसपछि सुपिरियर अब्लिक चाहिँ डिप्रेसनमा काम हुन्छ, त्यसमा के छ? मेडियल छ, भएन होइन। त्यसपछि इन्फेरियर रेक्टस र सुपिरियर अब्लिक हो। अब हेर्नुहोस्, लेफ्ट इन्फेरियर रेक्टसको काम पनि डिप्रेसन हो, सुपिरियर अब्लिकको पनि हो, त्यसैले ए एन्सर भयो होइन। बुझ्दै हुनुहुन्छ होला के भयो यसको, के भयो? ए भयो, बुझ्दै हुनुहुन्छ होला है, I think है, I believe. अब फेरि जाउँ, अगाडि जाउँ है त। Yoke muscles are best described as, yoke muscles के को डिस्क्राइब हुन्छ? Muscles of opposite eyes producing conjugate movements भनेको थिएँ नि मैले होइन। दुइटै आँखाको मसल जसले कन्जुगेट मुभमेन्ट गर्छ त्यसलाई चाहिँ योक मसल भन्छौँ। Which law states equal innervation to yoke muscles होइन? इक्वल इनर्भेसन के भन्छ? Hering's law of equal innervation, त्यसैले ठिक छ। ड्युरिङ लिभोभर्सन, लिभो भनेको देब्रे लेफ्ट होइन, डेक्स्ट्रो भनेको right. Levoversion which muscle receive equal innervation? मैले देब्रेतिर हेर्नु पऱ्यो भने सोधेँ है मैले, देब्रेतिर राइटको कुन जानु पऱ्यो? मेडियल लेफ्ट जानु पऱ्यो, लेफ्टको चाहिँ यता ल्याटरल जानु पऱ्यो होइन। हेर्नुहोस् है, आउँछ बीमा लेफ्टको ल्याटरल राइटको मेडियल, हेर्नै पर्दैन, तपाईँ आफै गरेर हेर्नुहोस् न होइन। In paralytic strabismus the secondary deviation is greater than primary deviation due to के भनेको थिएँ मैले? Excessive innervation to yoke muscle.
यो केमा? हेरिङ्स लसँग रिलेटेड भएको छ। सेरिङटन्स ल डिस्क्राइब्स रेसिप्रोकल, जहिले पनि रेसिप्रोकल भनेको बी एन्सर। एन एक्सेप्सन टु, अघि आएको थियो, an exception to Sherrington's law is के? Duane's retraction syndrome. त्यसपछि uniocular movement of the eye is termed as, एउटै आँखाको भर्सनलाई के भन्छ त हामीले? एबडक्सन भनेको थिएँ नि मैले, होइन? त्यस्तै कन्जुगेट बाइनोकुलरलाई के भन्छ? भर्सन भन्छ, कन्जुगेट सँगसँगै जाने। त्यस्तै डिसजुगेटलाई चाहिँ भर्जेन्स भन्छ फेरि, होइन? The movement of eye around Y axis, अघि भनेको थिएँ लिस्टिङ याद राख्नु, एक्स जेड वाई, वाईकोमा मुभमेन्ट के भन्छ त्यसलाई? टर्सनल मुभमेन्ट भन्छ, होइन? सो, तपाईँहरूको लागि मैले आज यति टेक्स्ट ल्याएँ, होइन? अब आगामी दिनमा पनि कुन कुन टपिक तपाईँहरूलाई कभर गऱ्यो भने राम्रो हुन्छ जस्तो लाग्छ त्यसमा फिडब्याक दिनुहोस्। यसको यो क्वेसनको पिडिएफहरू पनि तपाईँलाई कसरी पुर्याउने म हेर्दैछु, त्यसको लागि सायद म युट्युबको भित्रै के राखिदिन मिल्छ कि म हेर्दैछु। तपाईँहरूले यसमा ध्यान दिनुभयो, धन्यवाद। फेरि पनि तपाईँहरूको सल्लाह सुझाव दिनुहोला, मलाई म्यासेजमा दिए हुन्छ। Thank you, नमस्ते।